यो गीत अनि जुन प्रेम गीत बनोस्, म यस्तो गीत गाउँछु। लगायतका धेरै अनगिन्ती गीतहरू उहाँले गर्नुभएको छ काम। मलाई धेरै खुसी लाग्छ यस्तो यस्तो सङ्गीतकारहरू आउनु भएको छ र अग्रज स्रष्टादेखि लिएर अहिलेको भाइहरूसँग पनि काम गर्न पाउँदाखेरि ज्यादै खुसी महसुस हुन्छ। सबै स्रष्टाहरूलाई पनि म यसै मञ्चद्वारा धन्यवादी छु, म धन्यवाद भन्न चाहन्छु र यहाँहरूलाई अपिल पनि गर्न चाहन्छु, प्रार्थनाको अपिल, उहाँहरूको लागि धेरै प्रार्थना गरिदिनु होला जसरी मेरो लागि गरिदिनु भयो है। हुन्छ, र उहाँले नै यो सङ्गीत शब्द अनि एरेन्ज गर्नुभएको छ। यो चाहिँ मैले बाइबलको बारेमा थोरै बताएको थिएँ उहाँलाई, अनि येशू ख्रिस्टको बारेमा चाहिँ येशू ख्रिस्ट किन आउनुभयो र के गर्नुभयो र उहाँले किन जानुभयो र फेरि किन आउनुहुन्छ भन्ने कुराहरू मैले उहाँलाई सम्झाएपछि उहाँले एकदमै राम्रो तरिकाले त्यसलाई लेख्नु भएको छ र यो भजन म यहाँहरूको लागि प्रस्तुत गर्न चाहन्छु। अनि यो चाहिँ डान्स गर्ने खालको छ, एकदमै मजाले। हाम्रो मण्डलीमा म प्रायः जस्तो गाएर बसिरहन्छु यो गीत चाहिँ, किनकि हामी उत्साहित हुनुपर्छ, खुसी हुनुपर्छ, रमाहट हुनुपर्छ हामीमा। क्रिस्चियनको पहिचान चाहिँ त्यही नै हो है, दुःख पर्दा नि एकदमै खुसी आनन्द मान्ने, धन्यवादको बलिदान दिने झन् त्यतिखेर। अनि यहाँहरू कतिजनालाई आज लागिरहेछ होला कि अघि नै लागिरहेको थियो होला कि अन्जु पनि त आज आउँदैन होला जस्तो लागिरहेको थियो होला है? थियो? कतिजनाले थियो भन्नुभयो, कतिजनाले थिएन भन्नुभयो, तर मलाई एसएमएस चाहिँ आएको थियो।